छोरी, के भयो तँलाई?
टेन्सन भइरहेछ।
के को टेन्सन?
एक्जाम छ नि त भोलि।
अनि पढ्न त।
त्यही त टेन्सन।
चुप।
यो नपढिकन एक्जाम हुँदैन। मान्छे जन्मिन्छ एकचोटि, मान्छे मर्छ एकचोटि, बिहे गर्छ एकचोटि, अनि यो एक्जाम किन धेरैचोटि? हात्ती के एक्जामतिर धुलो भएको हो? एक्जाम दिन जाँदाखेरि सबै रेडी हुन्छ, यो दिमाग नै रेडी हुँदैन। क्वेसन हेर्ने बित्तिकै मलाई त निद्रा लाग्न थाल्छ। एक्जामको क्वेसन र बाबा मामुको कुरा एउटै लाग्छ मलाई त, बुझ्ने केही होइन। एन्सर सिटले पनि के भन्छ हौ अब त? फेरि आइस होइन लाज पचार, नाम न रोल नम्बर लेख्न के जानु हौ?
चुप, यत्रो कुरा आउनेले पढ्न चाहिँ आउँदैन?
खुकुरीलाई के थाहा अचानक कोपिला।
मजाले पढ त्यहाँ, पास हुने गरी।
पास हुने गाह्रो छ हौ।
किन?
अब सरले क्वेसन भनेको म बुझ्दिनँ, मैले एन्सर दिएको सर बुझ्नुहुन्न, अनि कसरी हुने पास? बरु यस्तो टिप्स दिनु न।
कस्तो टिप्स?
चिटिङ गर्ने।
एक झ्यापर दिन्छु, त्यस्तो कुरा गर्ने होइन।
तपाईँ यसमा ट्यालेन्ट हुनुहुन्छ अरे।
हँ? कसले भन्यो तँलाई?
तपाईँको गर्लफ्रेन्डले। काकु।
भन।
मेरो साथी तपाईँ एक्जाम दिनु न।
नकरा, कहिल्यै काकु मेरो साटो मोमो खाइदिनु न भनेको छस्?
हेर हेर, ध्यान त खानामै छ।
नकरा, फेल भइस् भने घरबाट खेदाउँछु नि तँलाई।
त्यसको टेन्सन छैन मलाई।
किन?
कोठाभरमा खोजिसकेको छु।
यस्तो हालत छ होइन, तँलाई पढ्न किन मन लाग्दैन?
खोइ किताब खोल्यो कि झ्याप झ्याप निद्रा लाग्छ। किताब छुँदा त मोबाइल रिसाउँछ कि जस्तो लाग्छ। किताबको पढ्नै भारी लाग्छ मलाई त, पल्टाउनै सक्दिनँ म त। फेरि यो कालो अक्षर हेर्न सक्दिनँ म त, हेर्दै एलर्जी हुन्छ मलाई त। किताब छेउमा आउने बित्तिकै बिरामी हुन्छु म त। यो किताब नपढी पास हुने एक्जाम छैन। तपाईँले थाहा छ राई माइलाले गाउँ किन छोडो?
किन?
एक्जाम दिनुपर्छ भनेर।
चुप, त्यहाँ ध्यान दिएर पढ, अहिले आएर सोध्छु म तँलाई, बुझिस्?